आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर म आइसकेको छु। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 6 को एफ र जी, योभन्दा अगाडिको भिडियो मैले हालिदिइसकेको छु। ए देखि ई सम्म मैले भिडियो हालिदिइसकेको छु, एकचोटि त्यो पनि चेक गर्नु होला है त। यदि हेर्नुभएको छैन भने त्यो पनि चेक गर्नु होला। यदि सिरियली हेर्दै आउनुभयो भने चाहिँ तपाईँहरूलाई बुझ्नलाई सजिलो हुन्छ है त। ल, अब हामीलाई यो भिडियोमा दुईवटा क्वेसन दिएको छ है। अब दुईवटा क्वेसन के त? एफ र जी। अब सुरुमा म एफ नम्बरको सल्भ गर्छु है त। ल, एफमा अब हामीलाई के भनेको छ भने sin A plus B minus sin A minus B divided by cos A plus B plus cos A minus B is equal to tan B चाहिँ हामीले के गर्नुपर्नेछ? प्रुभ गर्नुपर्नेछ। भनेपछि सबैभन्दा सुरुमा म टेकिङ एलएचएस भनेर एलएचएसमा जे कुरा छ म त्यो कुरा यहाँ लेख्छु है त। एलएचएसमा जे कुरा थियो मैले त्यही कुरा यहाँ लेखिसकेँ है। ल, अब हामीले हेर्ने बित्तिकै अब हामीलाई थाहा भइहाल्नुपर्छ क्या। अब यहाँनिर हामीले कुन युज गर्नुपर्छ? साइन ए प्लस बीको फर्मुला युज गर्नुपर्छ र यसमा साइन ए माइनस बी र डिनोमिनेटर पार्टमा चाहिँ cos A plus B cos A minus B। यदि तपाईँलाई फर्मुला थाहा छैन भने फर्मुला याद गरिहाल्नु है त। जबसम्म यति कम्पाउन्ड एङ्गलको यति फर्मुला तपाईँहरूलाई याद हुँदैन तबसम्म कम्पाउन्ड एङ्गलको कुनै पनि हिसाब तपाईँहरूले गर्न सक्नुहुन्न है त। ल, अब हामी साइन ए प्लस बीको फर्मुला यहाँ युज गरौँ है। ल, अब के हुन्छ त? साइन ए प्लस बी भनेको sine A into cos B plus यहाँ जे छ त्यही साइन हुन्छ यहाँ है त। अनि त्यस पछाडि cos A into sine B minus, यहाँ अगाडि माइनस भएकोले मैले यहाँ ब्राकेट राखेँ है त। ल, अब sine A into cos, sine A minus बीको formula के? Sine A into cos B, यहाँ माइनस छ त्यसै कारणले गर्दा फर्मुलामा पनि माइनस ए हुन्छ है त। ल, अनि त्यस पछाडि cos A into sine B divided by cos A plus बीको formula के हो? Cos A into cos B, यहाँ प्लस छ त्यसैले यहाँ माइनस, अनि sine A into sine B, यहाँ प्लस छ। अब कस ए माइनस बीको फर्मुला युज गरौँ। कस ए माइनस बीको फर्मुला के हो? Cos A into cos B, यहाँ माइनस छ त्यसैले यहाँ प्लस हुन्छ, कसमा चाहिँ हाम्रो अपोजिट हुन्छ है त। ल, अनि त्यस पछाडि sine A into sine B is equal to, अब हामी माथिपट्टि के गरौँ? माइनसले ब्राकेट ओपन गरौँ, एक स्टेप हामी यो लेखौँ है त। ल, sine A into cos B plus cos A into sine B, यो माइनसले अब मल्टिप्लाई गर्दा के हुन्छ त? Minus sine A into cos B अनि minus into minus plus cos A into sine B अनि होल डिभाइडेड बाई, एकचोटिलाई हामी यो सबै एकचोटि लेखौँ है त। यो स्टेप अब हामीले नगरे पनि हुने हो होइन, यो एकैचोटि यो क्यान्सल गरेर लेखे पनि हुने हो, तर एकैचोटि गरौँ भनेर चाहिँ मैले यो क्यान्सल नगरिकन एकैचोटि यहाँ एकचोटि लेखेँ है त। ल, cos A into cos B plus sine A into sine B is equal to, अब हामी के गर्छौँ? यो माथिपट्टि हेरौँ त, sine A into cos B यो प्लसमा छ यो माइनसमा छ भनेपछि यसले यसलाई क्यान्सल गर्ने भयो। अनि तलपट्टि हेर्दा sine A into sine B, sine A into sine B केमा छ? अपोजिट साइनमा छ भनेपछि यो दुईटालाई पनि हामीले क्यान्सल गर्न मिल्छ। रिमेनिङ के छ माथिपट्टि? Cos A into sine B plus cos A into sine B अनि divided by cos A into cos B plus cos A into cos B है त। अब माथि पनि cos A into sine B, cos A into sine B भनेपछि के हुने भयो त? Two cos A into sine B अनि divided by two cos A into cos B is equal to, अब हेरौँ त माथि पनि टू तल पनि टू, यो टू र यो टू क्यान्सल भयो, माथि पनि कस ए तल पनि कस ए भनेपछि कस ए र कस ए पनि के भयो त? क्यान्सल भयो। रिमेनिङ के भयो त? Sine B by cos B। अब sine B by cos B भनेको के हो? Sine B by cos B भनेको हामीलाई थाहा नै छ, साइन बाई कस भनेको ट्यान हो अनि एङ्गलमा जे छ त्यही कुरा लेख्नु पऱ्यो। भनेपछि हामीलाई क्वेसनले के भनेको थियो? Tan be. Proof गर्नलाई के भनेको थियो त? टेन बी भनेको थियो। भनेपछि हामीले के गर्यौँ? टेन बी निकाल्यौँ। भनेपछि के भन्न पाइयो? आरएचएस प्रुफ भनेर भन्न पाइयो है त। ल, यसै गरी हामी एफ नम्बरको क्वेसन हामी सल्भ गर्न सक्छौँ। अब जाउँ क्वेसन नम्बर जीतर्फ है त। क्वेसन नम्बर जीमा हामीलाई के भनेको छ? Sine A minus B divided by sine A into sine B plus sine B minus C divided by sine B into sine C plus sine C minus A divided by sine A into sine C is equal to के भनेको छ त?
जेरो प्रुभ गर्नु भनेको छ। अब हामी एलएचएस लिएर स्टार्ट गरौँ है त। एलएचएसमा जे थियो मैले त्यही कुरा यहाँ लेखिसकेँ है त। अब हामी के गरौँ, अब हामी यहाँ माथिपट्टि साइन ए माइनस बी, यसमा साइन बी माइनस सी, यसमा साइन सी माइनस ए को जुन यो फर्मुला छ, हामीले यो साइन ए माइनस बी यो वाला फर्मुला चाहिँ हामीले के गर्नु पर्यो, क्वेसन नम्बर यो सरी यो 2 नम्बरवाला चाहिँ हामीले के गर्नु पर्यो त, यो फर्मुला चाहिँ हामीले युज गर्नु पर्यो प्रत्येक टर्ममा है त। ल अब हामी युज गरौँ, के हुने भयो त, sine A into cos B minus cos A into sine B अनि whole divided by sine A into sine B plus sine B into cos C minus cos B into sine C अनि whole divided by sine B into sine C plus अनि यहाँ के छ लास्टमा साइन सी माइनस ए भनेपछि sine C into cos A minus cos C into sine A divided by sine C into sine A is equal to. अब यसमा के गरौँ, अब यसमा पनि यहाँनिर दुईवटा टर्म्सहरू छ, यहाँ हाम्रो डिनोमिनेटर पार्ट चाहिँ के छ त कमन फर्ममा छ, त्यही भएर हामीले अब योभन्दा फर्दर यो स्टेपमा चाहिँ अब जुन हामी स्टेप हामी लेख्छौँ यसमा चाहिँ हामी के गरौँ, यो डिनोमिनेटरलाई चाहिँ डिस्ट्रिब्युट गरेर लेखौँ है त। ल अब के हुने भयो त, sine A into sine B divided by sine A into sorry cos B है, यहाँ कस छ, त्यही भएर यहाँ कस हुने भयो त, यो कस कस अनि तलपट्टि sine B minus cos A into sine B divided by sine A into sine B plus अब यसलाई पनि हामी डिनोमिनेटर डिस्ट्रिब्युट गरेर लेखौँ है त। ल के छ त न्युमिनेटर पार्टमा sine B into cos C divided by sine B into sine C minus cos B into sine C divided by sine B into sine C अनि यो प्लसको प्लस यहाँ मैले एज it is लेखेँ। अब यसलाई पनि हामी के गरौँ, यहाँनिर डिनोमिनेटर डिस्ट्रिब्युट गरेर लेखौँ है त। ल के हुन्छ त त्यसपछि sine C into cos A divided by sine C into sine A minus cos C into sine A divided by sine C into sine A हुने भयो। अब त्यसपछि हामी के गरौँ, यहाँ हेरौँ त, यो टर्ममा हेरौँ त, साइन ए माथिपट्टि पनि छ, साइन ए तलपट्टि पनि छ, क्यान्सल हुने भयो। अब यसमा sine B sine B sine B sine B यसरी क्यान्सल हुने भयो। तल क्यान्सल हुने कुरालाई हामी क्यान्सल गरेर लेखौँ, साइन सी साइन सी अनि साइन ए साइन ए। अब रिमेनिङ पार्टहरूलाई लेखौँ त के छ, यो फर्स्ट टर्मबाट हाम्रो के बाँच्यो, cos B by sine B minus cos A by sine A plus cos C by sine C. यो थर्ड टर्मबाट हाम्रो के रह्यो, cos C by sine C अनि माइनसको माइनस, त्यसपछि cos B by sine B plus cos A by sine A minus अनि cos C by sine C रह्यो है त। ल अब हामी यो पछिबाट के लेख्न सक्छौँ त, कस बाई साइन भनेको के हो, कट, एङ्गलमा के छ त्यही कुरा लेख्नु पर्यो, cot B minus cot A plus cot C minus cot B plus cot A minus cot C. अब हेरौँ त यो प्रत्येक टर्म हाम्रो के छ, कट बी एउटा पोजिटिभमा छ, एउटा नेगेटिभमा छ, एउटा नेगेटिभमा छ, एउटा पोजिटिभमा छ, अनि अर्को पोजिटिभमा छ, अर्को नेगेटिभमा छ। भनेपछि हामीले के गर्न मिल्छ, यसरी क्यान्सल गर्न मिल्छ। योसँग कट बी प्लस कट एसँग minus cot A plus cot सीसँग minus cot C रहेर के भयो त हाम्रो जिरो आउने भयो। अनि क्वेसनले हामीलाई के भनेको थियो त, जिरो प्रुभ गर्न भनेको थियो, हामीले जिरो निकाल्यौँ भनेपछि हामीले के लेख्न पायौँ त, आरएचएस प्रुफ भनेर यसरी लेख्न पाइन्छ है त। ल यति भन्दै यदि कुनै पनि स्टेपमा तपाईँहरूलाई कन्फ्युजन छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है। ल यो भिडियोमा यति नै भन्दै म अर्को भिडियो लिएर छिट्टै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई।